हेलो एभ्रिवान, आज हामीले मेकानिकल भाइब्रेसनको न्युमेरिकल गर्न गइरहेछौँ एप्लाइड मेकानिक्सको सेकेन्ड पोर्सन डाइनामिक्स पोर्सनबाट। यो मेकानिकल भाइब्रेसनको क्वेसन अलरेडी सबै इक्जाममा म्याक्सिमम सोधिने पास्ट क्वेसन भनेको यही हो है त। यो 8 मार्कमा सोध्छ, एकदमै सजिलो रहेछ, यो केही गर्नु पर्दैन, हामीलाई 3-4 वटा फर्मुला याद भयो भने हामी सजिलैसँग गर्न सक्छौँ है त। यो पास्ट क्वेसन हो, अलरेडी सोधिसकेको क्वेसन हो यो। हामी जम्मा यहाँ 3वटा क्वेसन गर्छौँ, त्यही 3वटा क्वेसनबाट एउटा क्वेसन 100% सोध्छ है त। हामीलाई यहाँ याद हुने भनेको प्यारलर सिरिज, प्यारलर कसरी चिन्ने, सिरिज छ भने त्यो कसरी चिन्ने र नेक्स्ट कुरा चाहिँ हामीलाई फर्मुला चाहिँ याद हुनु पर्यो है त। यति भइसकेपछि हामी एकदमै सजिलो तरिकाले गर्न सक्छौँ। ल अब क्वेसन पढौँ। Question number 1, a 75 kg block है त, यो block moves between vertical guides, vertical guides भन्नाले यो, the block is 50 mm down and released, फेरि त्यसलाई रिलिज गरौँ। डिटरमाइन the period, के period, frequency of oscillation, maximum velocity निकाल्नुपर्ने, अर्को चाहिँ म्याक्सिमम एक्सेलरेसन अफ ब्लक निकाल्नुपर्ने। यति कुरा हामीलाई चाहिँ निकाल्नुपर्छ है त। Solution here mass of a block M equals to 75 kg, amplitude A भनेको 50 mm, जुन अलरेडी हामीलाई यता 50 mm भनिरहेछ, त्यसलाई हामी मिटरमा चेन्ज गर्दा हाम्रो कति आयो त 0.050 मिटर है त। यो त्यो गरेको हामीले चेन्ज गरेको। अर्को कुरा हामीले फिगरमा हेर्नुपर्ने हो यता के वान, के वानको भ्यालु कति दिइरहेछ 2 किलोन्युटन पर मिटर, के टूको भ्यालु 3 किलोन्युटन पर मिटर र के थ्रीको भ्यालु 2 किलोन्युटन पर मिटर। अब फ्रम फिगर, फिगरबाट अब बुझ्ने है त। The spring K1 and K2 are in parallel, यो दुईटा चाहिँ प्यारलरमा छ, हाम्रो सेम सेममा छ, अनि यो चाहिँ हाम्रो सिरिजमा हुन जान्छ, ठिक छ। यहाँ प्यारलर र सिरिज चाहिँ चिन्न आउनु पर्यो, त्यसपछि हामी एकदमै सजिलो गर्न सक्छौँ र फर्मुला चाहिँ याद हुनु पर्यो है त। अब जुन प्यारलर छ, प्यारलरको हामी के गर्ने त एड गर्ने दुईटालाई। अब K1 plus K2 है त, यसलाई दुईटालाई एड गर्दा हाम्रो कति आयो 5 किलोन्युटन पर मिटर। अब हामीलाई प्यारलर गरिसक्यौँ, अब हाम्रो के छ यो के थ्री, के थ्री केमा हो त सिरिजमा हो। अब सिरिजको गरौँ है त। सिरिजको लागि the resulting spring K1 12 and K3 are in series, अनि यसको के इक्विभ्यालेन्टको फर्मुला हामीसँग के छ भन्दाखेरि 1 by K equivalent equal to 1 by K12 plus 1 by K3 है त। अब यहाँ सबैको भ्यालु हालौँ, सबैको भ्यालु हाल्दा हाम्रो कति आएर छ त के 1 by K equivalent equal to 7 by 10 आयो है त। अब यसलाई क्रस मल्टिप्लिकेसन गरौँ, क्रस मल्टिप्लिकेसन गर्दा हाम्रो कति आएर छ त K equivalent 10 by 7 kilonewton, 10 by 7 kilonewton per meter। अब यसलाई फेरि हामी सल्भ गरौँ। अब हामीलाई मेन आउने भनेको फर्मुला, फर्मुला हामीलाई जसरी पनि आउनु पर्यो। यो क्वेसनमा फर्मुला आएन भने हामी मेकानिकल भाइब्रेसनको न्युमेरिकल गर्न सक्दैनौँ है त। मेन भनेको हामीलाई फर्मुला याद हुनु पर्यो। नम्बर 1 हामीलाई के सोधिरहेको छ त एङ्गुलर भेलोसिटी ओमेगा एन है त। यसको फर्मुला के रहेछ भन्दाखेरि root under K equivalent by M है त। अब के इक्विभ्यालेन्ट जुन हामी यता निकालेको थियौँ, यसलाई सल्भ गर्दा पनि भयो, सल्भ नगर्दा पनि भयो है त, यहाँ डाइरेक्ट लेख्दा पनि भयो। जुन हामी यता के इक्विभ्यालेन्ट निकालेको छौँ नि 10 by 7 into 10 to the power 3 newton per meter भनेर हो, त्यही भ्यालु हाल्ने है त। K equivalent equal to 10 by 7 into 10 to the power 3 divided by 75। यो गर्दा हाम्रो कति आइरहेछ त 4.364 रेडियन पर सेकेन्ड है त। यो चाहिँ हाम्रो के को भ्यालु भयो त ओमेगा एनको भ्यालु। अब सेकेन्डमा हाम्रो के रहेछ त टाइम पिरियड टी, यसको के रहेछ त formula 2 pi by omega N है त, यो याद हुनु पर्यो। अब इक्वल टु 2 पाई बाई अब ओमेगा एनको जुन हामी यता निकाल्यौँ 4.364, त्यही 4.364 त्यो हामी सल्भ गर्दा कति आइरहेछ त 1.439 सेकेन्ड है त। अब अर्को कुरा हामीले निकाल्नु भनेको फ्रिक्वेन्सी। अब फ्रिक्वेन्सीमा हेरौँ, फ्रिक्वेन्सीको फर्मुला के रहेछ 1 बाई टी, जुन अलरेडी हामी माथि निकाल्यौँ है त। यो 1 बाई टी जुन हामीले माथि निकाल्यौँ, 1 बाई टी भन्दाखेरि यो टीको कति आइरहेछ त 1.439 second, 1 by 1.439 second equal to 0.694 hertz है त। यसको युनिट छुट्नु भएन, यदि युनिट छुट्यो भने यो युनिटमा हामीलाई 1 मार्क्स काट्छ है त। हामीले युनिट छोडिदिउँ लेखिनौँ भने इक्जाममा हाम्रो 1 मार्क्स कम आउँछ है त, सबैमा 1 1 मार्क्स काटिदिन्छ है त। Unit is most important. अब म्याक्सिमम भेलोसिटी भी म्याक्स निकाल्ने है त। भी म्याक्सको फर्मुला के रहेछ त ए ओमेगा एन, ए भनेको एक्सेलरेसन होइन, ए भनेको एम्प्लिच्युड है त। कति रहेछ त 0.050 into 4.364 omega N जुन हामीले यता निकाल्यौँ हो, यही हो, यो होइन, यो टाइम पिरियड ए यो होइन, यो चाहिँ है त 4.364 यताको 4.364 यो ओमेगा एन है त। अनि यो एम्प्लिच्युड कहाँबाट आएको छ त अलरेडी क्वेसनमा हामीलाई दिइरहेको छ त एम्प्लिच्युड ए 50 mm, त्यसलाई हामी मिटरमा चेन्ज गरेको मिटर है त। अब यो कति भयो त? 0.050 into 4.364। यो गर्दा हाम्रो कति आइरहेछ त? 0.2182 meter per second। यो चाहिँ छुट्नु भएन है त, मिटर पर सेकेन्ड यो चाहिँ याद हुनु पर्यो, मिटर पर सेकेन्ड, ठिक छ। अब म्याक्सिमम एसिलेसन ए म्याक्स कसरी निकाल्ने त? ए ओमेगा एनको होल स्क्वायर है त, ओमेगा एनको होल स्क्वायर। यो जस्तै हो, म्याक्सिमम भेलोसिटी जस्तै हो, तर यहाँ चाहिँ ए ओमेगा एन मात्र हुन्छ, यहाँ चाहिँ के हुन्छ त? स्क्वायर हुन्छ है त। यो घोक्ने तरिका, योमा चाहिँ स्क्वायर हुँदैन, सुरुमा 1 हुन्छ, त्यसपछि अर्कोमा 2 हुन्छ, स्क्वायरमा हुन्छ, त्यो चाहिँ याद गर्ने त, याद गर्ने तरिका हो। अब यता भ्यालु हालौँ, 0.05 into 4.364को होल स्क्वायर है त। यो सबैको होल स्क्वायर हो, फोरको मात्र होइन, यो सबैको होल स्क्वायर हो। अब यो क्यालकुलेट गर्दा हामीलाई कति आइरहेको छ? 0.9522 meter per second square यति आयो त। यति मात्र गर्दा हामी चाहिँ 8 मार्क्स इक्जाममा पाउँछौँ है त। डाइनामिक्सको सबभन्दा इजी न्युमेरिकल भनेको मेकानिकल भाइब्रेसनबाट आउँछ है त। एउटा क्वेसन त्यहाँबाट 100% सोध्छ है त। अहिलेसम्म चाहिँ एकदमै सजिलो सजिलो सोधेको छ, सजिलो नै सोध्छ। प्यारलल सिरिज छुट्याउन आउनु पर्यो, अनि अर्को चाहिँ फर्मुला, सबभन्दा पहिला त यति फर्मुला त एकदमै कण्ठै हुनु पर्यो है त। यति गरिसकेपछि हाम्रो 1 नम्बरको क्वेसन कम्प्लिट हुन्छ। अब हामी अर्को भिडियोमा चाहिँ क्वेसन नम्बर 2 लिएर आउनेछौँ। हस्, आजको लागि यति, thank you.